यी तीन राशिहरू रहनु भएको छ दर्शकवृन्द, हजुरले यी तीन राशिसँग कहिले पनि झुटो बोल्ने प्रयत्न नगर्नुहोला। भलै यिनीहरूसँग मित्रता नगर्नुहोस्, यसमा कुनै पनि असर पर्दैन, तर यिनीहरूसँग हजुरले झुटो बोल्नु मात्रै भयो भने झुट भनेको चुटकी भरमा यिनीहरूले पकडछन् र हजुरसँगको सम्बन्धलाई बिस्तारै बिस्तारै खतम गरिदिनेछ। दर्शकवृन्द, कुन कुन राशि हुन् त ती जो झुट नबोल्नुहोला? विचार गर्नुहोला, हजुरका यी राशि भएका साथीहरू छन् भने यी राशि भएका साथीहरूले पनि हजुरसँगको यदि झुटो बोल्नु भएको छ भने सम्बन्ध बिस्तारै खतम गरिदिएका छन्, हो कि होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसैगरी यी राशिहरूको योग भनेको त्यस्तो प्रकारको भन्ने छ। कुन कुन हुन् ती राशि भन्ने जान्नुभन्दा पूर्व हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला र कमेन्ट बक्समा आफ्नो राशि लेख्न कमेन्ट गर्न नभुल्नुहोला। साथै लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द, यी राशिहरूको बारेमा म जानकारी दिन गइरहेको छु। जो यिनीहरूको आँखा भनेको नि एक्सरे समान हुन्छ क्या, यिनीहरूले एक्सरेको समान छर्लङ्ग छुट्याइदिन सक्छन्। हजुरको अनुहारमा हेरेर यिनीहरूले झुट बोलेको भनिदिन्छन् र जति नै एक्टिङ गरे पनि, जति नै नाटक गरे तापनि हजुरसँगको सम्बन्ध बिस्तारै बिस्तारै कम गराइदिन्छन्। कुन कुन राशि हुन् भन्नु, त्यो राशिको पहिलो राशि हो मेष राशि। सही सुन्दै हुनुहुन्छ, मेष राशि, जसले आफूले पनि झुट नबोल्ने त म भन्न सक्दिनँ होइन, झुट त बोल्छन् नै, सामान्य प्रकारको यो संसारमा झुट नबोल्ने व्यक्ति त कोही पनि हुँदैनन्। र पनि यी व्यक्तिहरूले झुट बोलेको थाहा पाउने बित्तिकै सम्बन्ध चुटकीमा नै खतम गरिदिन्छन्। यिनीहरू बहुत खतरनाक हुन्छन् दर्शकवृन्द। कुनै झुट हजुरको आँखामा हेरेपछि नै यिनीहरूले झुट भनिदिन्छन्। यिनीहरूको सम्बन्धमा जुन सम्बन्ध छ त्यो सम्बन्ध एउटा विश्वासमा, एउटा भरोसामा टिकेको हुन्छ यिनीहरूसँगको सम्बन्ध। र त्यो विश्वास, त्यो भरोसा हजुरले यदि तोड्नुभयो भने यिनीहरूले सम्बन्ध बिस्तारै बिस्तारै छोडिदिनेछन्, त्यो भरोसा तोडिदिनेछन् हजुरसँगको। त्यसैले गर्दा यी राशिसँगको हजुरले दुश्मनी नबोल्नुहोला, झुट बोल्ने दुश्मनी नगर्नुहोला कसैले पनि। यो विचार गर्नुहोला हो कि होइन। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि विचार गर्नुहोला कि एउटा कसैले झुट बोलेको लागिरहेको छ भने त्यो व्यक्तिसँग त्यति धेरै लामो रिलेसन हजुरहरूको रहँदैन, बिस्तारै बिस्तारै ती व्यक्तिसँगको रिलेसन खतम हुन्छ हजुरको। त्यसैले गर्दा यी मेष राशि हुनुभएका व्यक्तिहरूको यस्तो प्रकारको योग बन्ने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहनु भएको छ जससँग हजुरहरूले झुट बोल्नु भएन। झुट बोल्नुभयो भने चुटकी भरमा यिनीहरूले पनि थाहा पाउनेछन्। कुन राशि हो त भन्दा मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूले पनि यदि झुट बोलेको छ भने चुटकी भरमा थाहा पाइदिन्छन् कि यिनीहरूले झुट बोलेका छन् र यो झुटको कारणले गर्दा सम्बन्ध अब खत्तम भनेर। यिनीहरू अत्यन्तै मायालु पनि हुन्छन् कन्या राशिहरू। हेर्नु दर्शकवृन्द, अत्यन्तै मायालु स्वभावका हुन्छन्। यिनीहरूसँग झुट बोल्दै नबोल्नु होला हर कसैले, किनभने यिनीहरू झुट बोलेको सहन सक्दैनन् र अत्यन्तै पीडा हुन्छ यिनीहरूलाई। हजुरले यदि झुट बोलेर कुनै कार्य गर्नुभयो, गराउनुभयो भने यी व्यक्तिहरू अत्यन्तै पीडामा तडपिने गर्दछन् र हजुरलाई केही भन्दैनन् भन्न चाहिँ यिनीहरूले झुट बोल्नु भएको छ भने पनि केही पनि भन्दैनन्, बस मौन रहेर हजुरसँगको सम्बन्धलाई बिस्तारै बिस्तारै टाढा बनाइदिन्छन् यी राशिहरूले। त्यसैले गर्दाखेरि यी व्यक्तिसँग झुट बोल्ने काम बिल्कुलै नगर्नुहोला दर्शक। त्यसै गरी अन्तिम अनि विशेष राशि रहनुभएको छ, कुन हो त भन्दा म लास्टमा भन्नेछु। यी व्यक्तिहरूले विचार गर्नुहोला, हजुरले गेस गर्नुहोला, कमेन्ट अवश्य पनि गर्नुहोला त्यो राशि हो कि होइन भनेर।
यदि हजुरहरूले यो अन्तिम राशिसँग झुट बोल्नु भएको छ भने यिनीहरू झुट बोल्नुहुन्छ भने छिनमा नै पकडछन् यिनीहरूले पनि। एकैछिनमा झुट बोल्नु भएको छ भने एकैछिनमा पकडछन्। र हजुरले, मैले अघि पनि भने, जति नै नक्कली एक्टिङ गरे तापनि, नाटक गरे तापनि, जति नै हजुरले बहाना बनाए तापनि हजुरको बहाना देखिसकेपछि छिनमा नै सम्बन्ध समाप्त गरिदिन्छन्। केही भन्दैनन् हजुरको अगाडि, तर बिस्तारै बिस्तारै खतम गरिदिन्छन् र आफ्नो लाइफलाई आफ्नै ढङ्गले आफ्नै प्रकारले अगाडि लिएर जान्छन्। हजुरसँगको त्यो झुटको प्रतिकार गर्ने क्षमता त भए तापनि यिनीहरू शान्त रहेर नै झुटको प्रतिकार गर्दछन्। झुटलाई हजुरले बोल्नुभएको झुटको सामना गर्दछन् शान्त रहेर नै, अनि सम्बन्ध खतम हुँदै जान्छ यी बीचमा। त्यसैले गर्दा यो राशि अन्तिम राशि छ र यिनीसँग पनि हजुरले झुट नबोल्नुहोला। कुन राशि हो हजुरले पक्कै पनि कमेन्ट गर्नुभयो होला। यदि कमेन्ट गर्नुभएको राशि धनु राशि थियो भने अवश्य पनि यस लेख्नुहोला र त्यो राशिमा एक लाइक, कमेन्टमा एक लाइक अवश्य पनि गर्नुहोला। दर्शकवृन्द, यी तीन राशिहरूको बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ, चर्चा गरेँ र हजुरले पनि आफ्नो राशि यीमध्ये पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला, आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।